टिकापुर घटनामा पनि कैलाली प्रहरीले सफलता प्राप्त गर्यो। यो घटनामा पनि अब भारतको हरियाणा रोहतकमा गएर एउटा घरमा काम गर्न सुरु गरिसकेको मान्छेलाई तपाईँहरूले समातेर ल्याउनु भयो। अनुसन्धान यति सशक्त हुन्छ भन्ने कुरा प्रमाणित पनि गर्नुभएको छ। तर केही घटनाहरूमा अलिकति अब यो समय किन लाग्छ होला? जस्तो कि टिकापुरकै भूपेन्द्र बडुवालको प्रकरणमा मुख्य आरोपी व्यक्ति अझै समात्न तपाईँहरूले सकिराख्नु भएको छैन। भारत गएको भन्नेसम्म त तपाईँहरूले पत्ता लगाइसक्नु भएको छ। अब त्यसमा पनि खोजी कार्य जारी छ यहाँहरूको?
तपाईँको ठ्याक्कै लाइन कनेक्सन गयो, मैले त्यो पछिल्लो के सोध्नुभयो बुझिनँ।
यहाँहरूले जुन भूपेन्द्र बडुवालको हत्या प्रकरणका दोषीहरूलाई, मुख्य दोषीहरूलाई पनि खोज्न अब कति समय लाग्ला यहाँहरूलाई भनेर चाहिँ सोधेको, जस्तो भारतमै गएको भन्ने कुराहरू त आयो, तपाईँहरूकै अनुसन्धानबाट पनि हामीले समाचार लेख्यौँ।
एकदमै हामी जति पनि फरार व्यक्तिहरू हुन्छन् उनीहरूको पछाडि निरन्तर रूपमा लागि नै रहन्छौँ। कति समय लाग्न सक्छ भन्ने कुरा हामी ठ्याक्कै भन्न नसक्ने अवस्था होला, तर हाम्रो प्रयास यथाशक्य चाँडो भन्ने हुन्छ। र म एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि नेपालको कानुन अनुसार कुनै पनि व्यक्ति फरार छ भने उसलाई समात्न जसलाई पनि अधिकार छ, जुनसुकै नागरिकले पनि उसलाई समातेर प्रहरी कहाँ बुझाउन सक्छ। त्यसकारण एक किसिमले यसमा नागरिक चासो चिन्ताको विषय पनि रहनुपर्छ र त्यस्तो कुनै सूचना प्राप्त भयो भने तत्काल हामीलाई सम्प्रेषण गर्न पनि म सम्पूर्ण श्रोतागणमा चाहिँ हार्दिक अनुरोध गर्दछु।
त्यसकै मुख्य आरोपितहरूलाई समात्नको लागि भारतीय प्रहरीसँग तपाईँहरूको समन्वय भइराखेको हुन्छ?
त्यो हामीहरूको अब डिप्लोमेटिक च्यानलबाट पनि अब हामी अनुसन्धानको क्रममा छौँ र छिटै हामी यो फाइललाई चाहिँ न्यायिक प्रोसेसमा पनि लैजान्छौँ र त्यसपछि अन्य अन्य उपायहरू पनि यसमा अवलम्बन गरिन्छ।
जस्तो यो के इन्टरपोल मार्फत पनि नोटिस जारी गर्ने कुराहरू रहन्छन्, यस्तामा चाहिँ हुन्छ कि हुँदैन, प्रावधान के हुन्छ?
यो ज्यान सम्बन्धी केसहरू चाहिँ सङ्गीन अपराधको रूपमा मानिन्छ, त्यसकारण यस्तोमा हामीले त्यो पहल, डिप्लोमेटिक पहल पनि हामी गर्न सक्छौँ।
हजुर। अनि यो जुन चाहिँ भेट हुँदै गर्दाखेरि, समय चाहिँ जाँदै गर्दाखेरि, तपाईँहरू आन्दोलनमा हुँदै गर्दाखेरि यो सबै घटना, यो चाहिँ चोलेन्द्र शमशेरलाई हटाउनु पर्ने कुराहरू अथवा तथ्यहरू त असार 28 को परमादेशले चाहिँ निर्माण गरेको रहेछ भन्ने कुराबाट त प्रष्ट हुनुभयो होला नि तपाईँहरू?
हामी होइन, प्रष्ट, म त धेरै पहिलादेखि प्रष्ट थिएँ। हेर्नुहोस् मित्र, मैले पहिल्यै पनि के भनेको थिएँ भन्दाखेरि यसको स्थिति भनेको यो संसद पुनर्स्थापना सम्बन्धी फैसला नै हो भन्ने छ। त्यो फैसलाले नि त्यो बोल्छ के, त्यो फैसलाको अनुहार हुन्छ नि, त्यसको रूप, त्यो रूपले नै त्यो बोलेको छ। खालि त्यहाँ चाहिँ नि के भन्दाखेरि केपी ओली अब प्रमुख प्रतिपक्षी दलको नेता हुन नपाउने अथवा गठबन्धनको सरकार बनिसकिसकेपछि नेपालमा प्रतिपक्षीको आवश्यकता नपरेको हुनाले गर्दाखेरि नेकपा एमाले नामको पार्टीलाई प्रतिपक्षी मा पनि नराख्नु, राख्न नलगाउनु भन्ने एउटा चाहिँ नि वाक्य मात्रै छुटेको हो। अरू सबै त्यसको रूपबाट के देखिन्छ भन्दाखेरि त्यो चाहिँ मलजल गरेको छ।
यो कुरा त वरिष्ठ अधिवक्ता पूर्व अध्यक्ष पनि भइसकेका बारका शम्भु थापाले तेजबहादुर केसी र बमबहादुर श्रेष्ठलाई हटाउनको लागि हामीले दीपक कार्की र आनन्दमोहन भट्टराईलाई मनायौँ, त्यसपछि तेजबहादुर केसी र बमबहादुर श्रेष्ठको ठाउँमा मीरा खड्का र ईश्वर खतिवडा दुईजना न्यायाधीशलाई ल्याएपछि पो यस्तो फैसला आएको हो भनेर चाहिँ बोलेकै हुन् थापाले।
अब हेर्नुहोस्, त्यो भएको पनि त्यही नै स्थिति हो र फैसला आएको पनि त्यसरी नै हो। र त्यो चाहिँ अब तपाईँहरू मिडियाहरू सबैले लेखि नै सक्नुभयो, अब हो कि होइन भन्ने कुरा त अब कि उहाँहरूले होइन भनेर स्टेटमेन्ट निकाल्नु पऱ्यो, सबुत प्रमाण दिनु पऱ्यो। अब तपाईँको चाहिँ कि मिडियाहरूले चाहिँ माफी माग्नु पऱ्यो, हामीले चाहिँ जथाभावी न्युज लेख्यौँ, हामी त न्युजको भेरिफिकेसन नै नगरिकन लेख्छौँ भन्नु पऱ्यो। नभए त अब त्यो सबैतिर आइ नै सक्यो होइन र। अब त्यसमा यो हो कि होइन भनेर थप अनुसन्धान गर्ने विषय त सकिसक्यो जस्तो लाग्छ मलाई।
अनि यो कुराहरू आइसकेपछि त जो बारको नेतृत्वमा आन्दोलनमा सरिक हुनुभएका अधिवक्ताज्यूहरू शिथिल हुनुभएको छ होला नि, अब सङ्ख्यात्मक हिसाबले पनि उपस्थिति आन्दोलनमा घट्दो छ भन्ने खबरहरू आएका छन्।
यस्तो मित्र, आन्दोलनमा एक किसिमको चाहिँ सङ्ख्याको हिसाबले हुने आन्दोलन होइन, काम व्यवसायको आन्दोलन 10, 20, 50 जति भए पनि हुन्छ। त्यो इस्युलाई रेज गर्ने कुरा हो। त्यो इस्यु रेज भइराखेकै छ, त्यो इस्यु रेज हुन्छ नै।
अब सङ्ख्यात्मक रूपमा बढाउन त यो आन्दोलन भनेको चाहिँ नि नेतृत्व परिवर्तनका लागि मात्रै होइन, अर्थात् चोलेन्द्र शमशेरलाई हटाएर दीपक कार्कीलाई ल्याउनका लागि मात्रै होइन, न्यायपालिकामा गुणात्मक सुधार गर्नका लागि, न्यायपालिकाभित्र देखिएको व्यतिथि विकृति विसङ्गति हटाउनका लागि हो भन्ने हो भने।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। नागरिक सवालमा नारायण औस्तीको हार्दिक स्वागत एवं नमस्कार यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट यहाँहरूले नागरिक सवाल हप्तामा 6 दिन शनिबार बाहेक सुन्दै आइराख्नु भएको छ। बिहान 7:30 देखि 8:30सम्म विविध प्रसङ्ग, विविध विषयवस्तुमा मैले कुराकानी गर्ने गर्छु विभिन्न व्यक्तित्वहरूसँग। आज मैले सर्वप्रथम कुराकानी गर्दैछु कैलाली प्रहरी प्रमुख प्रहरी उपरीक्षक विश्व अधिकारीसँग। उहाँसँग कैलाली जिल्लामा पछिल्ला दिनहरूमा घटेका केही अपराधका घटनाहरूमा प्रहरीले सफलता प्राप्त गरेको छ भने केहीमा भने प्राप्त गर्न पनि सकेको छैन। तर मैले चर्चा जुन घटनामा प्रहरीले सफलता पायो त्यो घटनाको चर्चा गर्नेछु र अन्य घटनाहरूका बारेमा पनि के भइराखेको छ भनेर उहाँलाई सोध्नेछु। त्यसपछि राप्रपाको केन्द्रीय महाधिवेशनबाट नयाँ नेतृत्व छनौट गरिएको छ, जसमा युवा नेता राजेन्द्र लिङ्गदेन प्रतिनिधि सभाका राप्रपाको तर्फबाट एकमात्र निर्वाचित सांसद पनि थिए। राजेन्द्र लिङ्गदेन अध्यक्षमा निर्वाचित भएका छन्। काङ्ग्रेस सुदूरपश्चिमको मत परिणामको बारेमा पनि म जानकारी गराउनेछु यहाँहरूलाई। र त्यसपछि सर्वोच्च अदालतमा भइराखेको बारको आन्दोलनको विषयमा बारका केन्द्रीय कोषाध्यक्ष रुद्र पोखरेलसँग 8 बजेपछि मैले कुराकानी गर्नेछु। हामीसँग कुराकानी गर्नको लागि कैलाली प्रहरी प्रमुख प्रहरी उपरीक्षक विश्व अधिकारी जोडिनु भएको छ। एसपी साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
एसपी साहब, कैलाली प्रहरीले अब तपाईँ आए लगत्तै टिकापुरमा एउटा बालकको हत्या भएको थियो, त्यसको पनि केही दिनभित्रै तपाईँहरूले सबै कुरा बाहिर ल्याउनु भयो। अब अनुसन्धान सबै कुरामा सफलता मिल्यो। अनि धनगढीमा पनि भर्खरै एउटा बालकलाई विषादी मिसाएर दुधमा खुवाएर सौतेनी आमाले अब हत्या गरेको भन्ने घटनामा पनि भारतमै गएर कैलाली प्रहरीले अभियुक्तलाई समातेर ल्याउनु भयो, तपाईँहरूले सार्वजनिक पनि गर्नुभएको छ। अब यो प्रहरीका अनुसन्धानहरू अथवा केही केसहरूमा यसरी सफलता मिल्ने, कसैमा अलि समय चाहिँ लाग्दो रहेछ। पछिल्लो घटनाको मैले चर्चा गर्न खोजेँ, जुन अब घटना घटिसकेपछि केही एक दिन अथवा डेढ दिनपछि तपाईँहरूले थाहा पाउनुभयो, अनि यो ठ्याक्कै अब अभियुक्तैसम्म पुग्न तपाईँहरूलाई के कुराहरूले सहयोग गर्यो बताइदिन अनुरोध गरेँ।
धन्यवाद। अब खास गरी के हुन्छ भन्दाखेरि अनुसन्धानमा समय लाग्न सक्ने भन्ने हुन सक्छ। कतिपय घटनाहरू नेपाल प्रहरीले 20औं वर्षपछि पनि सफल अनुसन्धान गरेको देखिन्छ। अनुसन्धानको लागि हामीले एउटा लगाव भन्छौँ, हामी प्यासन भन्छौँ। एउटा हाम्रो टर्मिनोलोजीमा के भनिन्छ भने close your eyes and look भन्छ। आँखा चिम्म गरेर हेर, जति टाढासम्म तिमीले हेर्न सक्छौ र जति सम्म तिम्रो दिमागले सोच्न सक्छ त्यहाँसम्म तिम्रो अनुसन्धानको दायरा हुन्छ भनेर भन्छ। हामी त्यही प्रिन्सिपललाई अनुसन्धानमा युज गर्छौँ र हामीसँग जति छिटो सूचनाहरूको लिङ्केज हुन्छ, जति छिटो सूचनाहरूलाई हामीले सङ्ग्रह गर्न सक्छौँ त्यति अनुसन्धानमा हामी छिटो त्यो ठाउँसम्म पुग्ने अवस्था रहन्छ। र त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा नै सूचना हो। र यो पनि हामीले जुन अहिले ट्र्याक गऱ्यौँ यसको लागि पनि हामी निरन्तर लागिरहेका थियौँ र लगभग तपाईँहरूको एफएमले, दिनेश खबरले पनि लगातार हामीलाई दुई तिन, दुई तिन दिनमा सम्झाइराख्नु भएको थियो, के भइरहेछ, कहाँ पुग्यो अनुसन्धान भनेर सोधिराख्नु भएको थियो र हामीले छिटै नतिजा आउँछ होला भनेर पनि भनिरहेका थियौँ र त्यही सूचनाको आधारमा नै हामीले यो घटनालाई ट्र्याक गर्न सफल भएका हौँ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 2 स्थित शिखर टोलमा बस्दै आएका 10 वर्षीय निशान थापा मगरको हत्या आरोपमा पक्राउ परेकी उनकी सौतेनी आमा माघी रोकायालाई प्रहरीले भारतको हरियाणाबाट समातेर ल्याएको हो।
हामीले हाम्रो भारतको हरियाणामा छ भन्ने कुरा थाहा पाएपछि हामीले एउटा विशेष टोलीलाई हामीले त्यहाँ परिचालन गऱ्यौँ र त्यहाँको प्रहरीको समन्वयमा उहाँलाई लोकेट गरिसकेपछि उहाँलाई हामीले ल्याएर पक्राउ गऱ्यौँ।
अब यो घटनाको तपाईँहरूले अनुसन्धान सबै सकाएर निष्कर्षमा एउटामा पुगिसक्नु भएको हो कि अझै तपाईँहरू यसको भित्री पाटाहरू खोज्दै हुनुहुन्छ?
यो अनुसन्धान लगभग लगभग पुरा भएको अवस्था छ। तथापि अरू केही तथ्यहरू आयो भने हामी अझै अनुसन्धानकै क्रममा त छौँ। तर विशेष गरी यसमा के देखिन्छ भने माघी रोकाया र बहादुर रोकायाको धेरै पहिले विवाह भएको र उनीहरू आफ्नो पहाड घरमा बसिरहेको अवस्थामा बहादुर रोकाया चाहिँ रोजगारीको सिलसिलामा भारतमा रहेको र माघी रोकाया पनि टाइम टाइममा भारत जाँदै आउँदै गर्ने गरिरहेकोमा विगत 3 वर्ष अगाडि चाहिँ निजले त्यही नै यो निशान थापा मगर समेत भएको आमा निर्मलासँग त्यही नै विवाह गरेको भन्ने कुरा आयो र त्यसपछि त्यही हाराहारीमा नै निजले यतापट्टि आफ्नो माघी रोकाया र आफ्नो दुईजना बच्चाहरू एउटा छोरा र छोरीलाई पढाउनको लागि भनेर धनगढीमा डेरा खोजेर राखेको अवस्था थियो र त्यसपछि निशानलाई पनि पढाउनको लागि भनेर यहाँ ल्याएर उसले चाहिँ यो हिमालय एकाडेमीमा बोर्डस गरेको देखिन्छ र एक वर्ष करिब पछि भन्नाले 2 वर्ष पहिला उसले चाहिँ निशानलाई पनि यता आफ्नो जेठो श्रीमतीसँगै राखेर पढाउने हिसाबले एक किसिमले त्यो दुईजनाको बिचमा तालमेल मिलाएको जस्तो देखिए तापनि यो दुईटा विवाहको कारणले गर्दा श्रीमान श्रीमतीको बिचमा वैमनस्यता कायम रहेको र यही वैमनस्यता नै एउटा त्यसको रिसले गर्दाखेरि चाहिँ उसले त्यो छोरालाई त्यसरी विष खुवाएर मारेको चाहिँ नि खुल्न आएको छ।
टिकापुर घटनामा पनि कैलाली प्रहरीले सफलता प्राप्त गर्यो। यो घटनामा पनि अब भारतको हरियाणा रोहतकमा गएर एउटा घरमा काम गर्न सुरु गरिसकेको मान्छेलाई तपाईँहरूले समातेर ल्याउनु भयो। अनुसन्धान यति सशक्त हुन्छ भन्ने कुरा प्रमाणित पनि गर्नुभएको छ। तर केही घटनाहरूमा अलिकति अब यो समय किन लाग्छ होला? जस्तो कि टिकापुरकै भूपेन्द्र बडुवालको प्रकरणमा मुख्य आरोपी व्यक्ति अझै समात्न तपाईँहरूले सकिराख्नु भएको छैन। भारत गएको भन्नेसम्म त तपाईँहरूले पत्ता लगाइसक्नु भएको छ। अब त्यसमा पनि खोजी कार्य जारी छ यहाँहरूको?
तपाईँको ठ्याक्कै लाइन कनेक्सन गयो, मैले त्यो पछिल्लो के सोध्नुभयो बुझिनँ।
यहाँहरूले जुन भूपेन्द्र बडुवालको हत्या प्रकरणका दोषीहरूलाई, मुख्य दोषीहरूलाई पनि खोज्न अब कति समय लाग्ला यहाँहरूलाई भनेर चाहिँ सोधेको, जस्तो भारतमै गएको भन्ने कुराहरू त आयो, तपाईँहरूकै अनुसन्धानबाट पनि हामीले समाचार लेख्यौँ।
एकदमै हामी जति पनि फरार व्यक्तिहरू हुन्छन् उनीहरूको पछाडि निरन्तर रूपमा लागि नै रहन्छौँ। कति समय लाग्न सक्छ भन्ने कुरा हामी ठ्याक्कै भन्न नसक्ने अवस्था होला, तर हाम्रो प्रयास यथाशक्य चाँडो भन्ने हुन्छ। र म एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि नेपालको कानुन अनुसार कुनै पनि व्यक्ति फरार छ भने उसलाई समात्न जसलाई पनि अधिकार छ, जुनसुकै नागरिकले पनि उसलाई समातेर प्रहरी कहाँ बुझाउन सक्छ। त्यसकारण एक किसिमले यसमा नागरिक चासो चिन्ताको विषय पनि रहनुपर्छ र त्यस्तो कुनै सूचना प्राप्त भयो भने तत्काल हामीलाई सम्प्रेषण गर्न पनि म सम्पूर्ण श्रोतागणमा चाहिँ हार्दिक अनुरोध गर्दछु।
त्यसकै मुख्य आरोपितहरूलाई समात्नको लागि भारतीय प्रहरीसँग तपाईँहरूको समन्वय भइराखेको हुन्छ?
त्यो हामीहरूको अब डिप्लोमेटिक च्यानलबाट पनि अब हामी अनुसन्धानको क्रममा छौँ र छिटै हामी यो फाइललाई चाहिँ न्यायिक प्रोसेसमा पनि लैजान्छौँ र त्यसपछि अन्य अन्य उपायहरू पनि यसमा अवलम्बन गरिन्छ।
जस्तो यो के इन्टरपोल मार्फत पनि नोटिस जारी गर्ने कुराहरू रहन्छन्, यस्तामा चाहिँ हुन्छ कि हुँदैन, प्रावधान के हुन्छ?
यो ज्यान सम्बन्धी केसहरू चाहिँ सङ्गीन अपराधको रूपमा मानिन्छ, त्यसकारण यस्तोमा हामीले त्यो पहल, डिप्लोमेटिक पहल पनि हामी गर्न सक्छौँ।
हवस्, यस विषयमा यो कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कैलाली प्रहरीले जघन्य अपराधमा का घटनाहरूमा एकदमै सहज ढङ्गले अनुसन्धान गरेर एउटा निष्कर्षमा पुग्न सफल पनि भएको छ। अहिलेका एसपी आएको केही दिनमै टिकापुरमा एउटा बालकको हत्या भएको घटना घटेको थियो, त्यसमा प्रहरीले सफल अनुसन्धान गर्न पुगेको थियो। त्यसपछि अर्को टिकापुरमै यो जन्मदिन मनाइराख्दाखेरि भएको एउटा केटाहरूको बिचमा भएको झगडाबाट अर्का व्यक्तिको ज्यान गएको थियो, त्यो उसको पनि सफल अनुसन्धान गरेको थियो। अभियुक्तलाई अब कानुनी कारबाहीमा ल्याउन नेपाल प्रहरी, कैलाली प्रहरी सफल भएको थियो। र अस्ति भर्खरै धनगढीको वडा नम्बर 2 शिखर टोलमा पनि 10 वर्षीय निशान्त थापा मगरको हत्याको आरोपमा उनकै सौतेनी आमा माघी रोकायालाई प्रहरीले भारतको हरियाणाको रोहतकबाट पक्राउ गरेर अस्ति मात्रै सार्वजनिक गरेको छ। यी सफल अनुसन्धान हुन्। यस्तै अब भूपेन्द्र बडुवाल हत्या प्रकरण पनि निकै धेरै व्यक्तिको संलग्नता भएको र त्यो क्षेत्रमा 10 भन्दा बढी आपराधिक समूहहरू रहेका भन्ने कुराहरू पनि प्रहरीको अनुसन्धानबाट खुलेका समाचारहरू प्रकाशित भएका छन्। ती सबै आरोपितहरूलाई नियन्त्रणमा ल्याउन भूपेन्द्र बडुवालको हत्या प्रकरणमा जोडिएका पात्रहरूलाई खोज्न नेपाल प्रहरी, कैलाली प्रहरीको अनुसन्धान सफल हुनुपर्छ भन्ने मागहरू, आवाजहरू उठाउनु हरेक नागरिकले स्वाभाविक हो र प्रहरीले त्यो दिशामा काम पनि भइराखेको छ भनेर बताएको छ। तर मुख्य आरोपित व्यक्तिहरू नेपाल छोडेर भारत गइसकेको भन्ने पनि प्रहरीले उसको अनुसन्धानबाट पुष्टि गरेका समाचारहरू आएका छन्। तसर्थ भारतको जुनसुकै ठाउँमा भए पनि नेपाल प्रहरीले खोजेर ल्याउन सक्दो रहेछ भन्ने उदाहरणहरू यो जस्तै अनेक धेरै उदाहरणहरू रहेका छन्। तर यो भूपेन्द्र बडुवाल हत्याका आरोपितहरूलाई समात्न अब कहिले सक्छ कहिले सक्दैन त्यो भने पर्खाइको विषय हुन सक्छ। तर प्रहरीले यसलाई गम्भीर रूपमा लिएको छ भन्ने कुरा उहाँहरूले बताइराख्नुहुन्छ। र नेपाल प्रहरीले गर्न नसक्ने भनेको अब अनुसन्धानको क्रममा नेपाल प्रहरी सबैभन्दा उत्कृष्ट, विश्वकै प्रहरीमा उत्कृष्ट अनुसन्धान गर्न सक्ने प्रहरी भनेर चिनिन्छ। विश्व परिवेशमा पनि नेपाल प्रहरीले थुप्रै पटक अन्तर्राष्ट्रिय अवार्डहरू पनि पाएको छ। यो विषयमा अनुसन्धान गर्ने शैली एकदमै राम्रो छ भनेर चाहिँ मानिन्छ नेपाल प्रहरीको। तर अब यो विभिन्न राजनीतिक कारणहरूले गर्दाखेरि, राजनीतिक हस्तक्षेप हुने गरेका कारणले गर्दाखेरि प्रहरीले स्वतन्त्र ढङ्गले काम गर्न नसकेका कुराहरू पनि आउँछन्। प्रहरी आफैमा सक्षम भए पनि प्रहरी सङ्गठन राजनीतिक हस्तक्षेपका कारणले गर्दाखेरि प्रहरी सङ्गठनमा रहेका अधिकृतहरूले अथवा प्रहरी सङ्गठनमा रहेका हरेक चाहिँ व्यक्तिले स्वतन्त्र ढङ्गले काम गर्न नसक्दाखेरि अपराधीहरू उम्किन्छन्, राजनीतिक संरक्षण प्राप्त गर्दाखेरि समस्या हुन्छ भन्ने कुराहरू पनि आइरहेका हुन्छन्। यो आम बुझाइ पनि हो। त्यसो चाहिँ हुनु हुँदैन। राजनीति गर्नेहरूले प्रहरी सङ्गठन, कर्मचारी सङ्गठन, त्यसपछि सरकारी संयन्त्रहरूलाई गिजोल्ने काम चाहिँ गर्नु हुँदैन भनेर खबरदारी गर्ने कर्तव्य हरेक नागरिकको हुन जान्छ। यदि त्यसो भयो भने स्वतन्त्र ढङ्गले कानुन अनुसार जे जति कानुनहरू बनाइएका छन् त्यो अनुसार विधिसम्मत तरिकाले काम गर्न दियो भने हरेक सङ्गठनहरू नेपालका सक्षम छन्। यद्यपि नेपाल प्रहरीसँग सीमित स्रोत साधन छ, त्यसका बावजुद पनि उसले एकदम मिहिन ढङ्गले अनुसन्धान गर्न सक्छ भन्ने धेरै पटक उसले प्रमाणित गरेको पनि छ। तर अब अवरोध गर्ने तत्त्वहरू भनेको अब राजनीतिक तौरबाट हुने अवरोधलाई चाहिँ नेपाल प्रहरीले कहिलेकाहीँ छिचोल्न सक्दैन, जसको कारणले गर्दाखेरि पीडितले न्याय नपाउन सक्ने स्थिति पनि रहन्छ। त्यो हुन दिनु हुँदैन। प्रत्येक नागरिकले यस्ता कुराहरूमा निरन्तर खबरदारी गर्नुपर्ने हुन्छ। यो प्रहरीले काम गर्न पाउनु पर्ने सन्दर्भमा मैले यतिको कुरा राखेँ यहाँहरूलाई। 7:45 भएको छ। छोटो व्यापारिक विश्रामपछि नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशको ताजा अवस्थाको बारेमा म जानकारी गराउनेछु, कसले कति मत पाए। त्यसपछि राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा निर्वाचित भएका छन्। राप्रपाले एउटा नयाँ इतिहास रचेको छ। अनि पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा 8:05 पछि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको अथवा राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसन आन्दोलनमा छ। प्रधानमन्त्रीलाई भेट्ने, विभिन्न राजनीतिक दलका मुख्य सत्ता गठबन्धनका अध्यक्षहरूलाई भेट्ने र प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुपर्छ भन्ने मान्यता बोकेर बार एसोसिएसन का पदाधिकारीहरू, त्यसपछि पूर्व पदाधिकारीहरू कम्मर कसेर लागेको अवस्था छ। र यो सबै कुराहरू असार 28 को परमादेशको पराकम्पनका कारणले भइराखेको छ भनेर पनि भनिँदैछ। न्याय क्षेत्रमा खास गरेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई हटाउने मकसदको पछाडिका विभिन्न कारणहरू रहेका छन् भनेर पनि टिप्पणी गरिएका छन् सार्वजनिक रूपमै। यो विषयमा पनि मैले कुराकानी गर्नेछु। नेपाल बार एसोसिएसनका केन्द्रीय कोषाध्यक्ष रुद्र पोखरेलसँग मैले 8:05 पछि कुराकानी गर्नेछु। सर्वोच्चको मागका विरुद्ध अथवा प्रधान न्यायाधीशका विरुद्ध नेपाल बार एसोसिएसनको आन्दोलन को स्थिति के छ भनेर मैले उहाँसँग संवाद गर्नेछु। र सुदूरपश्चिममा 606 मत गणना हुँदाखेरि बलायर प्यानल नै अगाडि छ भनेर चाहिँ समाचार प्रकाशित भएको छ केही मिनेट अगाडि दिनेश खबरमा। नेपाली काङ्ग्रेसको प्रथम सुदूरपश्चिम प्रदेश अधिवेशन अन्तर्गत जारी मतगणनामा संस्थापन पक्षका वीरबहादुर बलायरको प्यानल नै अगाडि छ। बलायर प्यानलले सुरुदेखि नै अग्रता लिइराखेको छ र त्यो अग्रता एकदमै फराकिलो पनि हुँदै गएको छ भन्नेहरू के अरे चाहिँ मत परिणामलाई हेर्दाखेरि त्यो भइराखेको छ। 600 मतगणना गर्दा सभापतिका उम्मेद्वार बलायर र पौडेल पक्षका नारायण दत्त मिश्र बीचको मतान्तर 241 पुगेको छ। बलायरको 414 मत छ भने इतर पक्षका मिश्रको 173 मत रहेको छ। उपसभापतिमा देउवा पक्षका जनकराज चौधरी र लोकराज अवस्थी, महामन्त्रीमा नरनारायण शाह र मेघराज खड्का, सहमहामन्त्रीमा गोपाल दत्त भट्ट, चिन्तामणि भट्ट र अम्बिका कुमारी चलाउनेको अग्रता छ। जम्मा खसेको मत नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशनमा 1003 मत खसेको थियो। अहिलेसम्म मतगणना 606 मत भइसकेको छ र सभापतिमा वीरबहादुर बलायर 414 मतले अगाडि हुनुहुन्छ। मतलब 414 मत लिएर अग्रता हासिल गरिराख्नु भएको छ भने अर्का सभापतिका उम्मेद्वार नारायण दत्त मिश्रको 173 मत रहेको छ। उपसभापतिमा गोपाल सिंह गुरुङको 169, जनकराज चौधरी 374, मानबहादुर रावल 158, लोकराज अवस्थी 327, हिमबहादुर रावल जो सभापतिका पनि उम्मेद्वार घोषणा गरेका थिए, पछि उपसभापतिमा लड्न पुगे, उनको 72 मत मात्रै छ भने जनकराज चौधरी र लोकराज अवस्थीले लिड गरिराख्नु भएको छ उपसभापतिमा। दुवै बलायर प्यानलबाट हुनुहुन्छ। महामन्त्रीमा नरनारायण शाह मनु 381 मतका साथ अगाडि हुनुहुन्छ भने अर्का दुईजनाको चाहिँ निर्वाचन हुने प्रावधान रहेको छ। महामन्त्रीमा मेघराज खड्काको 393 मत छ, दुवैजना अगाडि हुनुहुन्छ। प्रताप गुरुधामी 129, रामबहादुर साईको 198। सहमहामन्त्रीमा 6 जनाको उम्मेदवारी रहेको रहेछ। गोपाल दत्त भट्ट 337, चिन्तामणि भट्ट 326 पुरुषतर्फ र एउटा महिलाको पनि छ, त्यसमा पनि बलायर प्यानलकै उम्मेद्वार अगाडि हुनुहुन्छ। गोपाल दत्त भट्ट 337, चिन्तामणि भट्ट 326 सहमहामन्त्रीमा, नरेन्द्र प्रसाद भट्ट 137, पदमराज पन्त 146, लक्ष्मण बहादुर साई 98, हर्कबहादुर स्वार 51 र सहमहामन्त्री महिलामा अम्बिका कुमारी चलाउनेको 417 मत छ भने खिना भण्डारीको 138 मत रहेको छ। नेपाली काङ्ग्रेसको यो मैले पछिल्लो 606 मत गणना हुँदासम्मको अवस्थामा बलायर प्यानल पदाधिकारीमा अगाडि रहेको छ सबै पदहरूमा। यसपछि अर्को चाहिँ खबर छ राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ नेतृत्व छनौट गरेको छ। जसमा युवा नेता राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनेका छन्।
अध्यक्षमा पराजित भएका थापाले भने राज संस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो भनेर गुनासो गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् उनले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्षमा कमल थापा पराजित भएका छन्। अध्यक्षमा निर्वाचित राजेन्द्र लिङ्देनले 1844 मत ल्याएका थिए भने थापाले 1617 मत ल्याएका थिए। निकै कडा प्रतिस्पर्धा भएको थियो दुवैजनाका बीचमा। अध्यक्षमा पराजित भएपछि ट्विट गर्दै थापाले भनेका छन्, प्रजातान्त्रिक मूल्य र मान्यता आत्मसात गर्दै राप्रपा अध्यक्ष पदको निर्वाचनमा भएको पराजय सहर्ष स्वीकार गर्दछु। नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्देनलाई बधाई तथा शुभकामना भनेर लेखेका छन्। उनले पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेप भएको आरोप लगाउँदै भनेका छन्, प्रतिकूल परिस्थितिमा समेत हामीमाथि विश्वास र भरोसा गर्ने पार्टीका सम्पूर्ण साथीहरूमा आभारी छु। पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेपको भर्त्सना गर्दछु। उनले ट्विटरमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेन्सन गर्दै भनेका छन्, मैले राहत र उन्मुक्ति पाएको छु। सिङ्गो मुलुक गणतन्त्रमय भएको बेला शिरमा कफन बाँधेर 2063 सालदेखि राजसंस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो। सो एजेन्डाको मूल सम्वाहकलाई राजनीतिक रूपमा समाप्त पार्न गरिएको चेष्टाले राजाको भलो होस्, तर उक्त ट्विट ह्यान्डल पूर्व राजाले चलाउने या नचलाउने गरेको भन्ने भने यकिन छैन। यो चाहिँ कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा पराजित भएका छन् र युवा नेता राजेन्द्र लिङ्देन अध्यक्षमा निर्वाचित भएका छन्। यस्तै काङ्ग्रेसको गण्डकी प्रदेश सभापतिमा पौडेल पक्षका शर्मा विजयी भएका छन्। गण्डकी प्रदेश काङ्ग्रेस नेता रामचन्द्र पौडेलको गृह प्रदेश पनि रहेको हो छ। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको सभापतिमा शुक्रराज शर्मा विजयी भएका छन्। जम्मा खसेको 1146 मतमध्ये 1100 मत गणना भएको छ। 46 मत गन्न बाँकी रहँदै शर्मा विजयी भएका हुन्। काङ्ग्रेसको कर्णाली प्रदेश सभापतिमा संस्थापन पक्षका शाही विजयी भएका छन्। नेपाली काङ्ग्रेस कर्णाली प्रदेशको सभापतिमा ललिजङ शाही विजयी भएका छन्। प्रदेश अधिवेशन अन्तर्गत शनिबार भएको मतदानबाट शाही 422 मत ल्याउँदै सभापतिमा विजयी भएका हुन्। राप्रपा अध्यक्षमा राजेन्द्र लिङ्देन विजयी, कमल थापाले दिए बधाई भन्ने समाचार प्रकाशित भएको छ। नयाँ पुस्ताको आगमन भएको छ राष्ट्रिय राजनीतिमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा। राप्रपा अध्यक्षमा राजेन्द्र लिङ्देन विजयी भएका छन्। सुरुदेखि नै मतगणनामा अग्रता लिएका लिङ्देनले अध्यक्षका अर्का उम्मेद्वार कमल थापालाई हराउँदै अध्यक्षमा निर्वाचित भएका हुन्। निर्वाचित समितिले औपचारिक घोषणा गर्न भने बाँकी रहेको थियो। केही मिनट अगाडिको यो चाहिँ समाचार रहेको हो। तर कमल थापाले आफ्नो पराजयलाई स्वाभाविक रूपमा लिएको भनेर ट्विट पनि गरेका छन् र आफू पराजित हुनुको पछाडि राजा ज्ञानेन्द्रको हात रहेको, निर्मल निवासको हात नाङ्गो हस्तक्षेप रहेको उनले आरोप लगाएका छन्। अब भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई राजीनामा दिने भनेर नेपाल बार एसोसिएसनले आन्दोलन गरेको निकै धेरै भएको छ। यो आन्दोलनको स्थिति अहिले के छ, अलिकति सेलाएको भन्ने कुराहरू पनि बाहिर आएका छन् र आन्दोलन चलिरहँदाखेरि खास खास कुराहरू पनि सार्वजनिक भएका छन्। असार 28 को परमादेशको पराकम्पन नै अहिले चाहिँ विवादको मुख्य कारण हो भन्ने कुराहरू सतहमा आएका छन्। राजनीतिक दलका नेताहरूले, बार एसोसिएसनका पदाधिकारी, पूर्व अध्यक्षहरू, वरिष्ठ अधिवक्ताहरूले असार 28 गते पछि असार 28 गते जे भयो त्यसपछि विकसित भएको घटनाक्रमलाई साथ दिनको लागि चोलेन्द्र शमशेरलाई हटाउनुपर्छ भनेर एक सूत्रीय मागमा आन्दोलन अगाडि बढाइराखेका छन्। यसै विषयमा कुराकानी गर्नको लागि नेपाल बार एसोसिएसनका केन्द्रीय कोषाध्यक्ष रुद्र पोखरेल हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
सर, यो चाहिँ असार 28 को परमादेशको पराकम्पन स्थिति, बार एसोसिएसनको जुन आन्दोलन छ त्यो शिथिल हुँदै गइराखेको छ र शिथिल हुँदै जाँदाखेरि तथ्यहरू पनि एकपछि अर्को स्वस्फूर्त रूपमा उजागर पनि भइराखेका छन् भन्ने समाचारहरू प्रकाशित भएका छन्। तपाईँहरूकै मूल्याङ्कनमा अहिलेको बारको आन्दोलनको स्थिति कस्तो छ?
अब तपाईँले भने जस्तो अहिलेको स्थिति भनेको हामीले चाहिँ नि सम्मान्यज्यूको राजीनामा मागेरै सुरु गरेको स्थिति थियो हो, र त्यसमा हामी अहिले पनि त्यही स्थितिमा हामी अडिएर बसेको अवस्था छ। उहाँले चाहिँ नि आफ्नो पदबाट उहाँ चाहिँ बहिर्गमन हुनुपर्छ, उहाँले चाहिँ नि अब पदमा रहिराख्न मिल्दैन भन्ने हामीले केही आधार कारणसहित त्यो कुराहरू उल्लेख गरेको अवस्था हो। अब अहिले चाहिँ पछिल्लो अवस्थामा तपाईँलाई म जानकारी गराउँ, पछिल्लो अवस्थामा उहाँले चाहिँ म विधि र प्रक्रियाभन्दा बाहिरबाट म बहिर्गमन हुन, म बाहिर जाँदिनँ, म यो संविधानलाई मानेर संविधानको ले मलाई नियुक्त गरेको हुनाले गर्दाखेरि मेरो बहिर्गमन पनि संविधानले तोकेका परिकल्पना गरे भन्दा बाहिरबाट म जाँदिनँ, तपाईँहरूले लगाएका अभियोगहरूको मैले उपयुक्त थलोमा जवाफ दिन्छु भन्ने जवाफ उहाँले फर्काइसकिसकेपछि हामीले राजनीतिक पार्टीहरूलाई चाहिँ नि आग्रह गऱ्यौँ, यस्तो यस्तो स्थिति छ, तपाईँहरूले यो कोर्सलाई अगाडि लगेर चाहिँ नि महाभियोगमा यसलाई परिणत गर्नु पर्यो भनेर भनिसकिसकेपछि त्यो सन्दर्भमा भेट भएपछि सम्माननीय प्रधान न्यायाधीशज्यूका भेटका क्रममा भएका कुराहरू हुन् या नेकपा समाजवादीका नेता माधव कुमार नेपालका कोमा भेट भएका कुराहरू हुन् वा तपाईँको चाहिँ प्रचण्डजीकोमा भेट हुँदाखेरि भएका कुराहरूले हामीलाई अलिकति चाहिँ उद्वेलित बनाएको छ, हामी चकित भएका छौँ। हेलो,
हजुर हजुर। अनि यो जुन चाहिँ भेट हुँदै गर्दाखेरि समय चाहिँ जाँदै गर्दाखेरि तपाईँहरू आन्दोलनमा हुँदै गर्दाखेरि यो सबै घटना, यो चाहिँ चोलेन्द्र शमशेरलाई हटाउनु पर्ने कुराहरू अथवा तथ्यहरू त असार 28 को परमादेशले चाहिँ निर्माण गरेको रहेछ भन्ने कुराबाट त प्रश्न हुनुभयो होला नि तपाईँहरू।
हामी चकित होइन, प्रश्न म त धेरै पहिलादेखि प्रश्न थिएँ। हेर्नुहोस् मित्र, मैले पहिल्यै पनि के भनेको थिएँ भन्दाखेरि यसको स्थिति भनेको यो संसद पुनर्स्थापना सम्बन्धी फैसला नै हो भन्ने छ। त्यो फैसलाले नि त्यो बोल्छ कि, त्यो फैसलाको अनुहार हुन्छ नि, त्यसको रूप, त्यो रूपले नै त्यो बोलेको छ। खालि त्यहाँ चाहिँ नि के भन्दाखेरि केपी ओली अब प्रमुख प्रतिपक्षी दलको नेता हुन नपाउने अथवा गठबन्धनको सरकार बनिसकिसकेपछि नेपालमा प्रतिपक्षीको आवश्यकता नपरेको हुनाले गर्दाखेरि नेकपा एमाले नामको पार्टीलाई प्रतिपक्षी पनि मा पनि नराख्नु, राख्न नलगाउनु भन्ने एउटा चाहिँ नि वाक्य मात्रै छुटेको हो। अरू सबै त्यसको रूपबाट के देखिन्छ भन्दाखेरि त्यो चाहिँ निर्देशित थियो गठबन्धनको। मैले तपाईँलाई याद छ कि छैन, मैले मान्यज्यूहरू जो पाँचजनाले फैसला गर्नुभयो उहाँहरू र यो गठबन्धनको बिचमा महागठबन्धन भएको छ भनेर भनेको छु। त्यो महागठबन्धनबाट भएको फैसला थियो भन्ने कुरा म त पुष्ट, मसँग भएका सबुतहरू, मसँग भएका इन्फर्मेसनहरूले म चाहिँ त्यसमा ढुक्क थिएँ। तर साथीहरूले त्यसलाई विश्वास गरिराख्नु भएको थिएन। काहीँ न काहीँ यो वास्तवमा मान्यज्यूहरूको, मान्य न्यायाधीशज्यूहरूको अन्तर्मनबाटै आएको फैसला हो कि भन्ने उहाँहरूलाई लागेको थियो। तर यो पछिल्लो भेटघाटका क्रमले चाहिँ उहाँ साथीहरू पनि बोल्न सक्ने अवस्थामा हुनुहुन्न। उहाँहरूले पनि अब सिधै चाहिँ नि तिमीहरूले हामीलाई गुण लगायो हो, हामी गुण तिर्छौँ भन्ने कुरा एउटा आएछ। अर्को कुरो के आएछ भन्दाखेरि यी फलाना फलाना न्यायाधीशले चाहिँ यो गरे हो, हामीले त पहिल्यै मिलाइसकेका थियौँ नि त्यो कुरो। त्यो पहिलाको चाहिँ नि दुईजना न्यायाधीशलाई हटाएर नहटाएको थियो भने त हाम्रो पक्षमा फैसलै आउँदैन थियो। त्यो दुईजनालाई हटाएर फलाना फलाना दुईजना दीपक कार्की र आनन्द मोहनलाई राखेको हुनाले मात्रै यो फैसला आएको भनेर प्रष्टै रूपमा अब त्यो चाहिँ कहिलेकाहीँ हडबडाहटमा बरबराहट आउँछ नि, त्यो बरबराहटले अहिले चाहिँ नि त्यो कुरालाई झन् मजाले मलजल गरेको छ र पुष्टि गरेको।
यो कुरा त वरिष्ठ अधिवक्ता पूर्व अध्यक्ष पनि भइसकेका बारका शम्भु थापाले तेजबहादुर केसी र बमबहादुर श्रेष्ठलाई हटाउनको लागि हामीले दीपक कार्की र आनन्दमोहन भट्टराईलाई मनायौँ, त्यसपछि तेजबहादुर केसी र बमबहादुर श्रेष्ठको ठाउँमा मीरा खड्का र ईश्वर खतिवडा दुईजना न्यायाधीशलाई ल्याएपछि पो यस्तो फैसला आएको हो भनेर चाहिँ बोलेकै हुन् थापाले।
अब हेर्नुहोस्, त्यो भएको पनि त्यही नै स्थिति हो र फैसला आएको पनि त्यसरी नै हो। र त्यो चाहिँ अब तपाईँहरू मिडियाहरू सबैले लेखि नै सक्नुभयो, अब हो कि होइन भन्ने कुरा त अब कि उहाँहरूले होइन भनेर स्टेटमेन्ट निकाल्नु पऱ्यो, सबुत प्रमाण दिनु पऱ्यो। अब तपाईँको चाहिँ कि मिडियाहरूले चाहिँ माफी माग्नु पऱ्यो, हामीले चाहिँ जथाभावी न्युज लेख्यौँ, हामी त न्युजको भेरिफिकेसन नै नगरिकन लेख्छौँ भन्नु पऱ्यो। नभए त अब त्यो सबैतिर आइ नै सक्यो होइन र। अब त्यसमा यो हो कि होइन भनेर थप अनुसन्धान गर्ने विषय त सकिसक्यो जस्तो लाग्छ मलाई।
अनि यो कुराहरू आइसकेपछि त जो बारको नेतृत्वमा आन्दोलनमा सरिक हुनुभएका अधिवक्ताज्यूहरू शिथिल हुनुभएको छ होला नि। अब सङ्ख्यात्मक हिसाबले पनि उपस्थिति आन्दोलनमा घट्दो छ भन्ने खबरहरू आएका छन्।
यस्तो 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 भित्र आन्दोलनमा एक किसिमको चाहिँ सङ्ख्याको हिसाबले हुने आन्दोलन होइन, कानुन व्यवसायको आन्दोलन 10, 20, 50 जति भए पनि हुन्छ। त्यो इस्युलाई रेज गर्ने कुरा हो, त्यो इस्यु रेज भइराखेकै छ, त्यो इस्यु रेज हुन्छ नै। अब सङ्ख्यात्मक रूपमा बढाउन त यो आन्दोलन भनेको चाहिँ नि नेतृत्व परिवर्तनका लागि मात्रै होइन, अर्थात् चोलेन्द्र शमशेरलाई हटाएर दीपक कार्कीलाई ल्याउनका लागि मात्रै होइन, न्यायपालिकामा गुणात्मक सुधार गर्नका लागि, न्यायपालिकाभित्र देखिएको व्यतिथि विकृति विसङ्गति हटाउनका लागि हो भन्ने हो भने हामीले उठाएका 17 बुँदा तपाईँहरू पढ्नुहोला, त्यो 17 बुँदाका अधिकांश बुँदाले दीपक कार्की श्रीमानलाई तपाईँ पनि हट्नुहोस् भन्छ के, चोलेन्द्र श्रीमान र तपाईँ बराबरको हिस्सेदार हुनुहुन्छ भन्छ। जस्तै अहिले विकृति विसङ्गतिको सबैभन्दा ठुलो मुहान हामीले केलाई मान्यौँ? न्यायाधीश नियुक्तिलाई मान्यौँ। अनि चोलेन्द्रले जतिजना न्यायाधीश नियुक्ति गरेका छन् दीपक श्रीमानले पनि त्यति गरे हो त, एउटै कमिटीका हुन् त उहाँ। चोलेन्द्र शमशेर चाहिँ न्याय परिषदको अध्यक्ष, दीपक श्रीमान चाहिँ वरिष्ठ सदस्य। अनि त्यो जति पनि विकृत न्यायाधीशहरू नियुक्ति गरे त्यसमा बराबरीको हिस्सेदार चाहिँ दीपक श्रीमान हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ सरुवा बढुवा नियुक्तिका गरेका कारवाहीका कुरा छन्, कारवाहीका कुरामा पनि अहिलेसम्म उहाँहरू दुवैजना बसेर गर्नुभएको छ, उहाँ त्यत्तिकै बराबरको हिस्सेदार हुनुहुन्छ। अब तपाईँ कहाँनिर चाहिँ नि यो नेतृत्व चोलेन्द्रको नेतृत्व फ्याँकेर अर्को नेतृत्व ल्याउने बित्तिकै दीपक श्रीमान आउने बित्तिकै सुधार हुन्छ भन्ने ठान्नुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो कुरो मान्छेले नबुझुन्जेलसम्म अब जस्तै हामीले मागेको अर्को भनेको अटोमेसन हो। अहिले गोला अटोमेसन नहुन्जेलसम्म गोला प्रणाली भने त्यो अटोमेसन सम्बन्धी कमिटीको संयोजक नै दीपक श्रीमान हो। अनि उहाँले अहिलेसम्म त्यसको रिपोर्टै दिनु भएन, बिचैमा राजीनामा दिएर भाग्नुभयो उहाँ। अनि उहाँबाट चाहिँ नि त्यो अटोमेसन र अरू सुधारका कुराहरू हुन्छन् भन्ने को कानुन व्यवसायीलाई थाहा छ र त्यहाँ चाहिँ सङ्ख्यात्मक रूपमा सङ्ख्याको वृद्धि हुन्छ त? सङ्ख्याको वृद्धि नहुने कुरा त स्वाभाविक छ।
अनि यो तपाईँहरूले अब दीपक कार्की वरिष्ठतम न्यायाधीश र प्रधान न्यायाधीशलाई मात्रै कारबाही हुनुपर्छ भनिराख्दाखेरि जो न्यायालयभित्र सेटिङमा संलग्न हुनुभएको भनेर चाहिँ आएको छ, उहाँहरूलाई छोडिदिने?
अब हेर्नु, त्यही भएर चाहिँ यहाँ चाहिँ अहिले अब अलिकति गडबड कुरा खाएकै यहाँनिर कि अब अहिले चाहिँ सुरुमा हामीले सामान्यज्यूको मात्रै भन्यौँ, त्यतिखेर पनि मैले 5 जनाको गर्नुपर्छ भनेर भनेको थिएँ। अब मेरो मत त्यहाँ पास हुन सकेन, त्यस पछाडि म जनमत सिर्जना गर्न र कानुन व्यवसायको बिचमा मेरा आफ्ना भनाइहरू राख्न तपाईँ मिडियाहरू मार्फत मैले राख्दै आइरहेको छु। राख्दै आउँदा मैले चाहिँ सुने अस्तिको दिन चाहिँ नि अब अध्यक्षज्यू महासचिवज्यूले पनि होइन दीपक कार्कीको पनि राजीनामा अरे भन्ने चाहिँ मिडियामा भन्नुभयो अरे भन्ने मिडिया मार्फत सुने। त अब अहिले तपाईँ पनि दीपक कार्कीको राजीनामा माग्नु भएछ भन्दै हुन्छ, मलाई मागेको थाहा छैन, बारले आधिकारिक रूपमा मागेको मलाई जानकारी छैन, मिडियामा हल्का फुल्का सुनिया मात्रै हो, अब मागिसकेको बारको आधिकारिक निर्णयबाट मागेको थाहा छैन। त्यही यद्यपि बारका अधिकांश निर्णयहरू पत्रिकाले गर्ने गर्छन्, मिडियाहरूले गर्ने गर्छन्, मिडियाहरूबाट जे जे आएको हुन्छ हामी त्यसैबाट निर्देशित र गाइडेड छौँ। त्यसमा मैले धेरै अब कता भइसस् भन्नुभएछ भने पनि मैले कहाँ सहनुपर्ने स्थिति छ। तर कुरा चाहिँ नि के हो भन्दाखेरि दीपक श्रीमान र चोलेन्द्र श्रीमानको बिचमा दुईटालाई तुलामा राखेर जोख्दाखेरि एउटाको वेट बढी अर्काको वेट अलिकति घटी होला। व्यवहार र उहाँहरूको ज्ञान सिप र जे छ त्यसमा दुइटै बराबर हुनुहुन्छ। मैले प्रश्न भनेको छु त उहाँको अब चोलेन्द्र श्रीमानको चाहिँ फलानु बिचौलिया भन्नुभयो भने दीपक श्रीमानको पनि फलानु बिचौलिया भन्ने त छ त, उहाँले सधैँ लिएरै हिँड्नु भएको छ त, निरीक्षण गर्न जाँदा पनि लिएर हिँड्नु भएको छ त।
दीपक चोलेन्द्र श्रीमानले चाहिँ दीपक तिमसिना भन्नेको चाहिँ मिडियामा नाम आयो, अनि दीपक श्रीमानको पनि अर्को तिमसिना छ त। अनि अब यो काहीँ केही कुरामा तलमाथि छैन, नेतृत्व परिवर्तनको कुरा मात्रै गरेको कुरा हुनाले गर्दाखेरि अलिकति चाहिँ नि सङ्ख्यात्मक रूपमा अलिकति तलमाथि भएको अवस्था मात्रै हो। तर यो चाहिँ नि हामीले बार एसोसिएसनले छोडेको स्थिति होइन, त्यसमा तल झर्नुपर्ने अवस्था छैन। अथवा चोलेन्द्र श्रीमानको राजीनामा मागेको कारणले गर्दाखेरि होइन यो त गलत मागिएछ कि भन्ने स्थिति पनि होइन।
अहिले अब सर्वोच्चमै भएका न्यायाधीशहरू सबैको बहिर्गमन भयो भने त्यसपछि नयाँ आउने नयाँ ढङ्गले नियुक्त भएर आयो भने अनि निष्पक्ष तरिकाले उहाँहरूले काम गर्न सक्नुहुन्छ कि भन्ने मनसाय त आम नागरिकहरूको छ नि।
हो अहिले आम नागरिकको होइन, मेरो पनि भनाइ त्यो हो। हेर्नुहोस्, अब सर्वोच्च अदालतमा बसेर हडताल गर्ने न्यायाधीशबाट तपाईँले न्याय पाउनुहुन्छ भन्ने चाहिँ परिकल्पना नगरे हुन्छ। हेर्नुहोस्, त्यो परिकल्पना नगर्नुहोस्, नम्बर एक। नम्बर दुई, तपाईँलाई चाहिँ चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले चाहिँ न्यायमा विचलन देखियो भन्ने कुरा आयो ल, त्यसका धेरै मुद्दाहरूमध्ये एउटा हामीले चाहिँ उसको मुद्दा पनि उठायौँ, रञ्जन कोइरालाको मुद्दा। अनि रञ्जन कोइरालाको मुद्दा तपाईँले अध्ययन गर्नुभएको छ? रञ्जन कोइरालाको मुद्दा चोलेन्द्र शमशेर एक्लैले फैसला गरे होइन नि, उहाँको देब्रेतिर बसेर सही गर्ने अर्को न्यायाधीश पनि हुन्छ नि। को हुनुहुन्छ थाहा छ तपाईँलाई?
को हुनुहुन्छ उहाँ?
कसैलाई पनि थाहा छैन, त कसैलाई थाहै छैन। त दुईजना भएर फैसला गरेको छ। अनि चोलेन्द्र शमशेर
त्यो थाहा नदिन खोजेको होला।
होइन, मिडियामा तपाईँहरूले पनि अध्ययन नगरेको हो, त्यो त फैसलामा प्रष्टै आएको छ नि, प्रष्टै आएको छ, फैसलामा नामै आएको हुन्छ, कज लिस्टमा तोकिया हुन्छ, अर्को बराबरको हिस्सेदार छ, अनि उसलाई चाहिँ तपाईँ राजीनामा माग्नुहुन्न। अनि एउटालाई मात्रै राजीनामा मागेपछि कानुन व्यवसायीले यति कुरो बुझ्दैनन्। यो त कस्तो हो भने अलि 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 मिलिराखेको छैन कि बारले हामीले गरेको आन्दोलन अलि मिलिराखेको छैन, अलि ट्याक्क मिलेको छैन। दौरा सुरुवाल त लगाइयो, तर दौरा सुरुवाल सिउन जान्ने शिल्पीकारले सिएको दौरा सुरुवाल लाउनु भने तपाईँको शरीरमा मिल्छ। अब सिउनै नजान्नेले लाउनु हो भने टुना तलको माथि हुन्छ, माथिको तल हुन्छ, भुँडीमा भ्याप्र्याक्क चाहिँ त्यो दौरा खुम्चेर बस्छ, घाँटीमा मिल्दैन होइन। अब मिलिराखेको छैन, काठमाडौँ त अलि मिलिएन,
अनि यो नमिलिराखेको अवस्थामा यो प्रक्रियागत ढङ्गबाटै गयो भने पनि त्यो महाभियोगको प्रस्तावै लगेर गयो भने पनि पारित नहुने सम्भावना छ, त्यहाँ दुई तिहाई चाहिन्छ।
पारित नहुने होइन, पारित हुँदै हुँदैन, पारित हुँदै हुँदैन। त्यो चाहिँ अब हामीले माग त हामीले गर्नु पर्यो नि। अब यस्तो हो कि तपाईँलाई यो हाम्रो जुन मुभमेन्ट हो नि, त्यो जेनरली मुभमेन्टहरू दुई किसिमका हुन्छन् कि साथी। एउटा चाहिँ मुभमेन्ट कस्तो भन्दाखेरि यो व्यवस्थाको लागि हुने एउटा मुभमेन्ट हुन्छ, अर्को मुभमेन्ट हुन्छ चाहिँ त्यो व्यवस्थाभित्र रहेर गर्ने मुभमेन्ट। हामीले अहिले व्यवस्था परिवर्तनको लागि मुभमेन्ट गरेका छैनौँ, हामीले व्यवस्था बसेर मुभमेन्ट गरेका छौँ। अर्थात् संविधान परिवर्तनका लागि हामीले आन्दोलन गरेका छैनौँ, संविधानभित्र बसेर हामीले आन्दोलन गरिरहेका छौँ। तर हामीले राजीनामा भन्ने कुरो चाहिँ यो राजीनामा होइन, यो चाहिँ करकापनामा गराउन लागिरहेका छौँ कि। अब यो करकापनामा गर्न मान्नु भएन उहाँले है। अब करकापनामा गर्न नमानिसकेपछि हामीले संविधान बमोजिम पुर्याउने कहाँ हो त भन्दाखेरि संविधान बमोजिम पुर्याइदिने त त्यही संसदमै हो। त्यसो हुनाले गर्दाखेरि हामीले अहिले चाहिँ संसदतर्फ इङ्गित गरेका छौँ, संसदतर्फको चाहिँ ध्यान आकृष्ट गराएका छौँ उहाँको, होइन।
त्यही त यो बारले हिजो फैसला के अरे मुद्दामा फैसला गराउन पनि अदालतभित्र चाहिँ त्यो चाहिँ मनाउने, अब सेटिङ गर्ने, अहिले अब राजनीतिक दल कहाँ पनि हार गुहार गरेर महाभियोग लगाइदेऊ भनेर चाहिँ यो खेल्ने कुराहरू तपाईँहरू त कानुनमा चाहिँ नै अब अध्ययन त्यो चाहिँ कानुन न्याय दिलाउने कुरामा चाहिँ सरकारको पक्षबाट होला, के अरे चाहिँ पीडितको पक्षबाट तपाईँहरूले चाहिँ बहस गर्नुपर्ने मान्छेले कसलाई हटाउने कसलाई राख्ने, अब यो चाहिँ एउटा द्वन्द्वको चाहिँ भुमरीमा स्वयं न्यायपालिकालाई फसाउने किसिमले काम गरेको त चित्त बुझ्या छैन नि त मान्छेहरूलाई।
होइन, अब यस्तो हो, तपाईँले भने जस्तै त होइन, तर बार एसोसिएसन तटस्थ संस्थाको रूपमा नै छ, तटस्थ यसले भूमिका निर्वाह गरेकै छ। कुनै पनि मुद्दामा यसले पक्षधरता ग्रहण गर्दैन, गरेको छैन भन्ने मलाई विश्वास छ। तर पछिल्ला अभिव्यक्तिहरूले बारका पूर्व पदाधिकारीहरूले र विशेष गरेर प्रचण्डजीले व्यक्त गरेको बारले हामीलाई सहयोग गरेको थियो भन्ने कुरामा म गम्भीर छु। बारले उहाँलाई कहाँनिर सहयोग गरौँ, कहाँनिर असहयोग गरौँ, के भन्न खोजिया हो, यसका अरू आयामहरू के हुन्, म त्यसतर्फ अध्ययन गर्दैछु। उहाँले भनेको कुरा सही साबित भयो भने हामीले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्ने हुन्छ। बारले त्यसो गरेको छैन भन्ने कुरामा म विश्वस्त छु। बारका केही पदाधिकारीहरूले त्यसो गर्नुभएको रहेछ, पक्षपातता लिनु भएको रहेछ भने त्यसको जवाबदेहिता उहाँहरूले व्यक्तिगत रूपमा दिनुपर्छ। त्यसो गर्नु भने त्यो बिचौलियाकै काम हो, उहाँहरू पनि बिचौलियामै दर्ज हुनुहुन्छ। अब त्योदेखि बाँकी भनेको जनताको न्याय पाउने अधिकारको पूर्ण रक्षा गरिनुपर्छ। संविधान बमोजिम, कानुन बमोजिम सर्वोच्च अदालत लगायतका मातहत अदालतहरूले यसलाई आत्मसात गर्नुपर्छ। त्यसमा कहीँ कतै तलमाथि हुनु हुँदैन। अब सर्वोच्च अदालतमै हडताल गरेर बस्ने, बेन्चमा बस्ने न्यायाधीशहरूले सर्वोच्च अदालत खाली गर्नुपर्छ। उहाँहरूले चाहिँ नि अब उहाँहरूको बहिर्गमन सुनिश्चित गरिनुपर्छ। उहाँहरू त्यसरी जानुहुन्न, उहाँहरूलाई कानुनी संवैधानिक प्रक्रिया विधि पुर्याएर उहाँहरूलाई त्यहाँबाट चाहिँ नि बाहिर निकाल्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
अब यसमा तपाईँहरूले प्रधान न्यायाधीश होइन सबै न्यायाधीशका विरुद्ध महाभियोग दर्ता गर्न अनुरोध गर्नुहुन्छ त त्यसो भए?
मैले त त्यो सुरु गरिसकेको छु। अब बारको आधिकारिक धारणा आउन बाँकी छ। मैले त्यसको लागि जनमत सिर्जना गर्ने त्यो किसिमको ओपिनियनहरूमा साथीहरूलाई सहमत गराउने प्रयासमा सुरु गरिसकेको छु।
हवस्, हामीसँग कुराकानी गर्न समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका केन्द्रीय कोषाध्यक्ष रुद्र पोखरेल। नागरिक सवालमा कुराकानी गर्नुहुँदै अहिले जुन सर्वोच्च अदालतमा चोलेन्द्र शमशेर राणाको प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको राजीनामा माग गरिएको छ। त्यो राजीनामा नआइसकेपछि बार एसोसिएसनले पार्टीहरूलाई, सत्ता गठबन्धनमा रहेका पार्टीका प्रमुखहरूलाई सहयोगको अपिल गरेका छन् महाभियोग दर्ता गर्नको लागि भनेर। तर बार एसोसिएसनकै पदाधिकारी अथवा अन्य सर्वसाधारणको तहबाट पनि केवल प्रधान न्यायाधीश मात्रै यो समस्याको जड होइनन्। न्यायपालिकालाई यदि निष्पक्ष बनाउने हो, स्वतन्त्र र चाहिँ अब ढङ्गले अथवा संविधानले परिकल्पना गरे अनुसार काम गर्न दिने हो भने प्रधान न्यायाधीश मात्रै होइन, वरिष्ठ न्यायाधीश, त्यसपछिका अन्य न्यायाधीशहरू जसले अहिले अदालतमा हडताल गरिराख्नु भएको छ, उहाँहरू सबैलाई पन्छाउनु उपयुक्त हुन्छ भन्ने तर्कहरू पनि आइराखेका छन्। आजको संवादलाई सुन्नको लागि यहाँहरूले दिनेश खबरको फेसबुक पेज, युट्युब च्यानलमा गएर नागरिक सवालमा रहेको यो भिडियोलाई पुनः हेर्न र सुन्न सक्नुहुनेछ। हामीलाई सुनेर साथ दिनुभयो, यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, शुभ दिन।
आहा,